भनिन्छ कुनै चर्चित व्यक्तिको सफलताका पछाडि अदृश्य सहयोगीको बलिलो हात र साथ लुकेको हुन्छ। रविन्द्र अधिकारीको सफलतासँग जोडिएकी सहयोगी हुन् सिन्धुपाल्चोकी विद्या भट्टराई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका धेरै नेताका दम्पति नै राजनीतिमा सक्रिय छन्। कतिपय जोडी सांसद छन्। विद्यार्थी संगठन र पार्टी राजनीतिमा सँगै काम गर्दा बिहे भएका धेरै नेकपा नेता मध्येमा थिए अधिकारी। तर रविन्द्रको राजनीतिक राजमार्ग फराकिलो बनाउन जीवन सङ्गिनी विद्या भट्टराई दुई दशक अघिदेखि नै सक्रिय राजनीतिबाट टाढै थिइन्। कास्कीका रविन्द्र र सिन्धुपाल्चोकी विद्या तत्कालीन नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबीको कार्यकर्ताका रूपमा करिब 3 दशक अघि नै भेटिएका थिए। संगठनमा रविन्द्र सिनियर थिए। दुवैले लामो समय अनेरा सोबीको केन्द्रीय कमिटीमा काम गरे। 2055 सालमा बिहे भएपछि रविन्द्रलाई सजिलो होस् भनेर विद्या राजनीतिबाट क्रमशः निष्क्रिय भइन्। अनेरा सोबीको केन्द्रीय सचिवबाट बिदा भएपछि विद्याले घर व्यवहार धान्दै दुई छोरा विराज र स्वराजलाई हुर्काउने र आफ्नो प्राज्ञिक योग्यता बढाउनेमा ध्यान दिइन्। समाजशास्त्रमा एमफिल उनी अहिले रत्न राज्यलक्ष्मी क्याम्पसमा प्राध्यापन गरिरहेकी छिन्। विद्याले राजनीतिक करियर अगाडि बढाउन चाहेको भए उनी यति बेलासम्म सांसद र पार्टी केन्द्रीय सदस्य बनिसक्ने थिइन्। शङ्कर पोखरेल अनेरा सोबीको अध्यक्ष हुँदा केन्द्रीय कमिटीमा पुगेकी विद्या योगेश भट्टराई अध्यक्ष र रविन्द्र अधिकारी कोषाध्यक्ष हुँदा महिला विभाग प्रमुख थिइन्। उनी 2049 सालको स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनमा अनेरा सोबीबाट पद्मकन्याको सोभियु सभापतिकी प्रत्याशी थिइन्। उनीपछि ममता गिरी र रामकुमारी झाँक्री पद्मकन्याको सोभियु सभापतिका उम्मेद्वार बनेका थिए। भलै त्यति बेला त्यो क्याम्पसमा नेविसङ्घको पकड रह्यो। समकालीन भए पनि विद्यार्थी राजनीतिमा विद्या भट्टराई आफू अरूभन्दा एक कार्यकाल अघि नै केन्द्रीय कमिटीमा पुगेको ममता बताउँछिन्। दोस्रो संविधान सभामा तत्कालीन एमालेबाट सांसद र पार्टी केन्द्रीय सदस्य रहेकी ममता अहिले नेकपा केन्द्रीय सदस्य छिन्। दुई छोरा जन्मिएको अवधिमा रविन्द्र अधिकारी धमाधम पार्टी राजनीतिको खुड्किलोमा चढिरहेका थिए। अनेरा सोबीको नेतृत्वमा पार्टी राजनीतिमा आएसँगै उनले कास्कीको कमान्ड सम्हाल्न पाएका थिए। त्यो अवधिमा विद्याले घर परिवार सम्हालेर उनलाई पुरा समय राजनीतिमा सक्रिय हुन सघाइन्। रविन्द्रले पनि पत्नीलाई अध्ययन र प्राध्यापनमा प्रेरित गरेको रविन्द्र अखिलका अध्यक्ष हुँदाका उपाध्यक्ष शिव गुरुङ बताउँछन्। अहिले प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार रहेका नेकपा केन्द्रीय सदस्य डाक्टर राजन भट्टराईकी बहिनी हुन् विद्या भट्टराई। 2054 सालमा एमाले विभाजन हुँदा राजन एमालेतिर र विद्या मालेतिर लागे। रविन्द्र पनि मालेमै थिए। त्यही समयमा उनीहरूको प्रेम विवाह भयो। विद्या भट्टराई तत्कालीन एमालेका सबै नेता कार्यकर्तामाझ परिचित छिन्। उनलाई पति वियोगको कठिन क्षणमा सम्हालिन सबैले ढाडस दिइरहेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले बुधबार साँझै मन्त्री निवास पुल्चोक पुगेर विद्याको पछाडि आफू र सिङ्गो पार्टी रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले रविन्द्रका मातापितालाई पनि भेटेर सान्त्वना दिए। ओलीसँगै गएका उपप्रधान तथा नेकपा नेता ईश्वर पोखरेलले विद्यालाई ढाडस दिँदै पार्टीले अभिभावकत्व लिने बताएका थिए। बिहिबार बिहान नेकपाका अर्का अध्यक्ष प्रचण्डले पनि विद्यालाई भेटेर सान्त्वना दिएका छन्। विद्याका लागि यो अकल्पनीय शोकको घडी हो। रविन्द्र अधिकारी अधुरा सपना अघि बढाउने सन्दर्भमा विद्याले भावी दिनमा कुन भूमिका रोज्लिन्, अहिलेलाई यो हतारको प्रश्न हुनेछ। राजनीतिक परिवारमा जन्मिएर राजनीति नै गरेकी उनका लागि राजनीतिको बाटो खुला छ। नेकपाका महासचिव विष्णु पौडेल रविन्द्रको राजनीति फराकिलो बनाउन विद्याले गरेको योगदान पार्टीले नबिर्सिने बताउँछन्। अनेरा सोबीकी अध्यक्ष नमिना लामाको अनुभवमा विद्यालय पार्टी नेतृत्वमा नरहे पनि अरूलाई हौसला र मार्गदर्शन गरिरहन्। रविन्द्र अधिकारीलाई भेट्न पुग्ने सबै नेता कार्यकर्तालाई विद्यालय सधैँ एक कमरेडको व्यवहार गरेको नमिना बताउँछिन्। हाम्रा लागि उहाँ अग्रज नेता नै हो, नमिनाले भनिन्। उहाँ राजनीतिबाट टाढिनु भएको छैन। नेकपाका युवा नेता योगेश भट्टराईले प्रेस विज्ञप्ति मार्फत विद्यालाई सान्त्वना दिँदै भनेका छन्, प्रिय बहिनी विद्या, तिम्रो पीडामा म कुनै शब्दले सहानुभूति व्यक्त गर्न सक्दिनँ। तिम्रो आफ्नो अनुभव, साहस र लाखौँ लाख शुभचिन्तकको मायाले तिम्रो यात्रा निरन्तर अघि बढ्नेछ। वाइटबडी विमान खरिद प्रकरणबारे लेखा समितिको अध्ययन प्रतिवेदन आएपछि नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले सँगको एक भेटमा भनेका थिए, मैले गलत गरेको छैन भन्ने कुरा भगवान छन् भन्ने उनलाई थाहा छ, नत्र प्रधानमन्त्री र मेरो जीवनसङ्गिनी विद्यालाई थाहा छ। जति प्रष्टीकरण दिए पनि एक थरी मान्छेको नियत नै त्यस्तै छ, तर समयक्रममा यो काण्डको असली खलनायक उदागिनेछ। मन्त्री वाइटबडी काण्डमा आफ्नो संलग्नता पुष्टि भए राजनीतिक जीवनबाटै सन्यास लिने अन्तर्वार्तामै भनेका थिए। वाइटबडी काण्डबारे छानबिन नहुँदै उनी बुधबार ताप्लेजुङको हेलिकप्टरमा दुर्घटनामा परेर संसारबाट बिदा भए। अब आफ्नो पतिको आत्मविश्वासको दियो जलाउन एक्लै विद्या छन्।
उनका अतिरिक्त उनका साथमा दुई छोराहरू पनि रहेका छन्।